छ, कति कष्ट झेल्नु भएको छ र पनि तपाईको जीवन भनेको 2 अरब हिन्दूहरूको गुरु हो। त्यसैका अन्य भावले सोच्नु गलत हुनेछ। र अन्त पनि हिम श्रृङ्खलाबाट हजारौं लाखौं नदीहरू बडो सुरम्य गीतहरू सडकमा आउनुहुनेछ र नेपाल सनातन हिन्दू अधिराज्यको रूपमा स्थापित हुनेछ। जय काली। धन्यवाद। जीवनराज।
पत्रकार मित्रहरू, सम्पूर्ण राष्ट्रवादी साथीहरू, प्रहरी मित्रहरू लगायत विभिन्न अब यस कार्यक्रमका अध्यक्ष श्री एल अनुरोध गर्दछु।
विभिन्न राष्ट्रवादी सङ्घ सङ्गठनबाट पाल्नुभएका राजभक्त महाराजा विराट ज्ञानेन्द्र सरकारले राष्ट्र बचाउन संस्थाको साथ लागेपछि जुन कार्यक्रमको थालनी गर्यो, तर कुनै कुरो होइन। हामी त राष्ट्रता चाहने कहाँ कहाँ हुन्थ्यो होला, कसो हुन्थ्यो होला, ब्रिटिसले खान्थ्यो होला, इन्डियाले खान्थ्यो होला। त्यस कारण चाहिँ यो नेपाल निर्माण अस्तव्यस्त कस्तो भएको छ गणतन्त्रले खण्ड तिनीहरूलाई त्यो कुकृत्यबाट वञ्चित गर्ने र यसरी हामी साई युवा शक्ति नेपालमा सकेको अवस्था पनि छ। र अहिले विभिन्न अभियन्ताहरू हुनुहुन्छ। नेपालमा राजा फर्किँदैन, त्यो भ्रमित कुरा अब जनताले पत्याउनेवाला छैनन्, किनकि हामी त टोल टोल ठाउँ ठाउँमा छौँ, तिमीहरू त कहीँ पनि छैनौ। गणतन्त्रमा कुनै यो सरकारी पदमा मात्रै गणतन्त्र सीमित छ। गणतन्त्रको जग सकिसक्यो, हरेक जगमा अब हरेक टोलमा अब राजामय भएको छ। राजावादी अभियन्ताहरूले टोल टोल कब्जा गर्ने आदरणीय सहभागी साथीहरू, गणतन्त्रवादी फ्याउराहरू, स्यालहरू अहिले चाहिँ सिंहको एक गर्जन अत्यन्तै हामीलाई लाज लाग्यो। तिम्रो यो गणतन्त्रको भ्रम राजालाई अनेक थरी भनेर तिम्रो गणतन्त्र टिक्नेवाला छैन। दिने अब पनि यो देश के माओवादीको कब्जामा दिने, अब यो देश त राजाको हातमा दिने, राष्ट्रिय झन्डा बोकेर गल्ती गर्नुभएको छ भने त्यो गल्ती रियलाइज गरेर ज्ञानेन्द्र सरकार पोखराबाट एयरपोर्ट आउँदा, काठमाडौँ आउँदा त दसौँ लाख मान्छे हुन्छ, राजा साँच्चीकै नारायणी आउने हो भने 1 करोड जनताले हाँसी हाँसी छिराउने छन्। हेर्नुहोस्, कुराबाट वञ्चित गर्ने अपराधी गणतन्त्रवादी मतियारहरू तिमीहरू ऐतिहासिक निरङ्कुश जगतमा हाम्रा युवाहरू युरोप गएका छन्, अमेरिका गएका छन्, पढ्न भनेर गएका छन्, तर फाल्तुहरूले पैसा ल्याउने खाने, धर्म बेच्ने पैसा ल्याउने खाने, युवा बेच्ने, रेमिटेन्स ल्याउने हिजो बोलेको सुनियो, उहाँलाई गाली गरेर जनताले। अब आतङ्कवादीसँग मिलेर जनतालाई आँखामा छारो हाल्नुभयो, धर्म बेच्नुभयो, देशलाई खण्डित गर्नुभयो सङ्घीयताको नाउँमा। आगो हुन्छ, ज्वालामुखी हुन्छ र गणतन्त्रको हामी खरानी छ यसलाई भस्म खरानी बनाउँछौँ। त्यसकारणले हाम्रो।